여러분 안녕하세요। आज हामी यस भिडियोमा नाउनमा छरम र नाउनमा खाच्छी, जसलाई चाहिँ नेपालीमा अनुवाद गर्दाखेरि जस्तै झैँ सरह भनेर अनुवादित हुन्छ, यो टर्म चाहिँ अध्ययन गर्न गइरहेछौँ। यो नाउनमा खा थ इ छ, यसलाई खाथी नभनेर खाछी भनेर चाहिँ उच्चारण गरिन्छ। थ फाछीमा आएको छ र त्योभन्दा पछाडि चाहिँ इ आएको छ भनेदेखि थको उच्चारण छी हुन्छ, खाछी छी है, जस्तै झैँ सरह भनेर चाहिँ यसको अर्थ लाग्छ। कुनै पनि वस्तु, व्यक्ति वा कुनै पनि चिजलाई अर्को व्यक्ति, वस्तु वा चिजसँग तुलना गर्दाखेरि त्यो तुलना गरिएको चिज चाहिँ उस्तै उस्तै छ भनेर भन्नु पर्यो भनेदेखि गुणको आधारमा होस्, बाहिरी बनावटको आधारमा होस् अथवा कुनै पनि चिजको आधारमा होस्, त्यो दुईटा तुलना गरिएको चिज चाहिँ उस्तै उस्तै छ भनेर भन्नुपर्ने अवस्था आयो भनेदेखि हामीले नाउनमा छरम अथवा नाउनमा खाच्छीको प्रयोग गर्छौँ। अर्को विचार गर्नुपर्ने कुरा भनेको यो खाच्छी वर्डको अर्को पनि मिनिङ हुन्छ, जसको अर्थ चाहिँ सँगै भनेर हुन्छ। यदि कोहीसँग मिलेर केही काम गरिन्छ भनेदेखि काम भएको अवस्थामा चाहिँ यसरी खाच्छीले सँगै भनेर अर्थ दिन्छ, तर यसरी तुलना गरिएको अवस्थामा चाहिँ खाच्छीले जस्तै झैँ सरह भनेर चाहिँ यसले अर्थ दिन्छ। खाच्छी र छरमलाई नाउनमा जोड्नको लागि त्यस्तो ठुलो कुनै पनि रुल नभएका कारणले हामी सिधै यो चित्रमा दिएका उदाहरणहरूबाट चाहिँ एकैचोटि हेर्छौँ। जस्तै फर्स्ट सेन्टेन्स हेरौँ, खासु छरम नोरेरुल छाल फुल्लयो, गायक जस्तै गीत राम्रो गाउनुहुन्छ भनेर चाहिँ यहाँ भनिरहेछ। यो चित्रमा हेरौँ, एउटा केटाले चाहिँ गीत गाइरहेछ, एउटा केटीले सुनिराखेकी छे, उसलाई चाहिँ त्यो गीत चाहिँ एकदमै मन पर्यो हैन, एकदमै राम्रोसँग उसले गायो र उसले चाहिँ के भनिराखेको छ भनेदेखि चाहिँ गायक जस्तै यो मान्छे गायक होइन हैन, असली गायक होइन, तर गीत चाहिँ गाउँछ। गीत चाहिँ कस्तो गाउँछ भन्दाखेरि गायक जस्तै गीत राम्रो गाउनुहुन्छ हैन, गायकसँग चाहिँ यसरी तुलना गरिरहेछ। हो, यसरी तुलना गर्दाखेरि चाहिँ कुनै पनि आधारमा तुलना होस् हैन, अब यो चाहिँ गायकीको आधारमा चाहिँ तुलना भइरहेछ, रूपको आधारमा होइन, व्यवहारको आधारमा होइन, हैन, अब गुणको आधारमा होइन, उसको गायकीको आधारमा चाहिँ तुलना भइरहेछ। कोसँग तुलना भइरहेछ? गायकसँग तुलना भइरहेछ। हो, यसरी तुलना गर्नु पर्दाखेरि, यसरी उस्तै उस्तै छ है भनेर तुलना गर्नु पर्दाखेरि चाहिँ हामीले नाउनमा के को युज गर्यौँ? छरमको युज गर्यौँ हैन। खासु छरम नोरेरुल छाल फुल्लयो, गायक जस्तै गीत राम्रो गाउनुहुन्छ। खासु आयो, छरम जस्ताको तस्तै आयो, यसमा कुनै पनि रुल छैन। छरम खाच्छी यसरी जस्ताको तस्तै चाहिँ नाउनसँग चाहिँ टाँसिन आउँछ हैन, केही पनि त्यसमा विचार गर्नु पर्दैन। दोस्रो सेन्टेन्स हेरौँ, हायङ सेनुन हायङजी चाहिँ छन्सा खाच्छी एन्जल जस्तै छाखेयो असल छिन् भनेर भन्यो। अब यो हायङजीलाई चाहिँ कोसँग तुलना गर्यो? परीसँग तुलना गर्यो हैन, एन्जलसँग चाहिँ तुलना गर्यो। कुन रूपमा तुलना गर्यो? उसको असलपनलाई चाहिँ हैन, उसको गुणलाई चाहिँ परीको गुणसँग चाहिँ के गरिरहेछ? तुलना गरिरहेछ। यसरी तुलना गर्दाखेरि यहाँनिर के प्रयोग गर्यो? खाच्छीको प्रयोग गर्यो। यहाँ छरम पनि प्रयोग गर्न सकिन्छ, खाच्छी छरम जुनसुकै दुईटा मध्ये जुन मन लाग्छ त्यही चाहिँ प्रयोग गर्न सकिन्छ। हायङ सिनुन छन्सा खाच्छी छाकेयो, हायङ परी जस्तै असल छिन् भनेर भन्यो। त्यस पछाडि हाम्रो लास्ट सेन्टेन्स हेरौँ एउटा चित्रको चाहिँ। यहाँनिर भनेको छ यङवा फेउ खाच्छी छाल सेङ्गेस सयो, चलचित्र अभिनेता जस्तै राम्रा देखिन्छन्। यहाँ एउटा ह्यान्डसम केटा थियो हैन, चिटिक्क परेको, तर ऊ चलचित्र अभिनेता हो त होइन हैन। यो केटीले चाहिँ उसलाई बाहिरी रूप हेर्दाखेरि चाहिँ उसको बाहिरी रूपको चाहिँ तुलना कोसँग गरिन्? फिल्मको हिरोसँग, चलचित्रको अभिनेतासँग चाहिँ तुलना गरिरहेछ हैन। चलचित्रको अभिनेता जस्तै झैँ भनेर चाहिँ तुलना गरिरहेछ, राम्रा देखिन्छन्, बाहिरी रूप चाहिँ उसको के छ? चलचित्रको अभिनेताको जस्तै छ भनेर चाहिँ तुलना गरिरहेछ। यङवा फेउ छ, फेउ खाच्छी अथवा फेउ छरम छाल सेङ्गेस छयो भन्न सकियो। खाती अथवा खाच्छी अथवा छरम दुइटै युज गर्न सकिन्छ। यति नै थियो यसको, त्यस्तो ठुलो केही पनि रुल छैन हैन। त्यसलाई थप बुझ्नको लागि हामी ग्रामर फोकसमा जाउँ। यसमा अलिकति व्याख्या गरेर चाहिँ यसलाई हेरौँ। छरम खाची भन्ने व्याकरणले कोरियामा तुलना जनाउँछ। यी शब्दहरू संज्ञा नाउन पछाडि प्रयोग गरिन्छन् र कुनै व्यवहार, अवस्था, देखावट वा विशेषता कसैको जस्तै देखिन्छ भन्ने जनाउँछ। यो तुलना गर्दाखेरि त्यो व्यवहारको रूपमा सिमिलर हुनसक्छ, उस्तै उस्तै हुनसक्छ, अवस्था उस्तै उस्तै हुनसक्छ, अथवा बाहिरी देखावट बनावट उस्तै उस्तै हुनसक्छ, वा तिनीहरूमा भएको विशेषता उस्तै उस्तै हुनसक्छ। हो, यसरी चाहिँ व्यवहार, अवस्था, देखावट अथवा विशेषता उस्तै उस्तै छ भनेर चाहिँ यसरी तुलना गर्नु पर्यो भनेदेखि चाहिँ हामीले छरम अथवा खाच्छी चाहिँ नाउनको पछाडि लगाउँछौँ भनेर चाहिँ भन्यो। यति नै थियो यसको। हामीले जुन अगाडि पनि थोरै अलिकति एक्सप्लेन गरिसकेका छौँ। त्यसपछि वाक्य संरचना भन्यो, वाक्य संरचना दिएको छ, यसलाई हेरौँ। नाउन आउँछ, नाउनमा छरम अथवा खाची चाहिँ टाँसिएर आउँछ हैन, संज्ञा अनि यो छरम अथवा खाचीले चाहिँ जस्तै झैँ सर भनेर चाहिँ अर्थ दिन्छ। दुवै छरम र खाचीको अर्थ प्राय उस्तै हुन्छ र प्राय एक अर्काको सट्टामा प्रयोग गर्न सकिन्छ। छरम अथवा खाची जुन प्रयोग गर्न आफूलाई सहज लाग्छ त्यही चाहिँ प्रयोग गर्न सकिन्छ। यसले चाहिँ दुईटीले चाहिँ उस्तै अर्थ दिन्छ। त्यस पछाडि यहाँनिर केही सेन्टेन्स इक्जाम्पलहरू दिएको छ, यसलाई हेरौँ। खासु चरम नोरेरोल छालफुल लयो, गायक जस्तै गीत राम्रो गाउनुहुन्छ, यो हामीले हेरिसकेको। आयङ सिनुन छन्सा खाची छाखेयो, आयङ छन्सा सरी असल छिन् हैन, एन्जल जस्तै परिसरी असल छिन्, यो पनि हेरेको। यङवा फेउ खाची छाल सेङ्गेसयो, चलचित्र अभिनेता जस्तै राम्रो देखिन्छन्, यो पनि हेरेको। इनह्यङ छरम एपयो, यो नयाँ आयो। इनह्यङ भनेको गुडिया, डल, डलहरू राम्रा हुन्छन् नि हैन, अब डलसँग चाहिँ कसैलाई तुलना गरिरहेछ। इनह्यङ छरम डल जस्तै गुडिया जस्तै, एपयो राम्रो छ हैन, सुन्दर छ, राम्रो छ भनेर चाहिँ डलसँग तुलना गरिरहेछ। आगी छरम उसयो, बच्चा जस्तै हाँस्छ हैन, बच्चासँग चाहिँ कसैको हाँसो चाहिँ तुलना गरिरहेछ। अम्मा छरम छिन्छरेयो, आमा जस्तै दयालु छिन्, छ, हुनुहुन्छ हैन, अब त्यो परिस्थिति अनुसार आफूले भन्न सकियो। त्यसपछि तलको पनि हेरौँ। सिल्कु छरम फुदुरो भयो, सिल्क जस्तै रेशम जस्तै चाहिँ कोमल छ, नरम छ भनेर भनिरहेछ। सिल्कसँग चाहिँ केही चिजलाई तुलना गरिरहेछ। हानुल छरम नोफायो, आकाश जस्तै अग्लो छ, कुनै अग्लो चिजलाई हैन, केही विशेषतालाई हैन, त्यो कसैको मनलाई हैन, ठुलो मनकारी छ भन्नको लागि चाहिँ यसरी हानुल छरम नोफायो भनेर चाहिँ भनेको हुनसक्छ। यो फुल सेन्टेन्स छैन भनेदेखि के को लागि भन्यो त्यो चाहिँ ठ्याक्कै अब बुझ्न गाह्रो हुन्छ, तर यहाँ चाहिँ अब यसरी छरम युज हुन्छ है भनेर चाहिँ यसरी युज गरेर चाहिँ भनिरहेछ। कन्भर्सेसन हेरौँ, यहाँ कन्भर्सेसनमा पनि खाची र छरम युज गरेर चाहिँ यहाँ कन्भर्सेसन बनाएर दिएको छ, यसलाई हेरौँ। खेरल सिनुन खिगा खुगो नाल्सिन हेयो, खेरलजी चाहिँ अग्लो र स्लिम छिन् भनेर भन्यो, अग्लो पनि छिन् स्लिम पनि छिन्। ने हजुर, छङमाल साँच्चीकै मोडेल छरम मोडेल जस्तै फोयो देखिन्छन् भनेर भन्यो। अग्ली छिन् स्लिम छिन्, अनि त्यही भएर चाहिँ अर्कोले के भन्यो मोडेल छरम हैन, मोडेल जस्तै, कोसँग तुलना गर्यो खेरलजीलाई मोडेलसँग, मोडेल छरम फोयो मोडेल जस्तै देखिन्छन् भनेर भन्यो। त्यस पछाडि अर्को कन्भर्सेसन हेरौँ। अझै फाथिएछ हिजो पार्टीमा थिरुवेन सिगा थिरुवेनजीले नोरेतो फुल्लुगो नो गीत पनि गाएर छुम्तो छोस्सयो नाच्नु पनि भयो अथवा नाचिन् भनेर भन्यो। ने हजुर खासु छरम गायक जस्तै छङमाल साँच्चीकै छारान्देयो एकदमै राम्रो गर्नुभयो हैन, छारान्देयो राम्रो गर्नुभयो, छङमाल छारान्देयो साँच्चीकै राम्रो गर्नुभयो अरे, गायक जस्तै साँच्चीकै राम्रो गर्नुभयो भनेको गायक जस्तै साँच्चीकै राम्रो चाहिँ गीत गाउनुभयो भन्न खोजेको हैन। उसलाई चाहिँ कोसँग तुलना गर्यो, गायकसँग चाहिँ तुलना गर्यो हैन, कसलाई चाहिँ थिरुवेनसीलाई चाहिँ, थिरुवेनजीको गायकीपनलाई चाहिँ खासु छरम छङमाल छारान्देयो गायक जस्तै साँच्चीकै राम्रो गर्नुभयो भनेर भन्यो। ध्यान दिनुहोस् भनेर यहाँनिर केही दिएको छ, यसलाई हेरौँ हामी अलिकति। छरम खाची दुवै तुलना गर्न प्रयोग हुने व्याकरण हुन्, यो हामीलाई थाहा भएकै कुरा हो। यङवा फेउ छरम छालसेङ्गेसयो, यो हामीले हेरिहाल्यौँ। छन्सा खाची छाकेयो परी जस्तै असल। आई छरम उसयो बच्चा जस्तै हाँस्छ। अम्मा छरम छिन्चरेयो आमा जस्तै दयालु छन्।
सिल्को छरम फुद्रो भयो, रेशम जस्तै नरम, हानुल छरम नपायो, यो सबै हेरिसकेको इक्जाम्पल आएछ। त्यसपछि जुनसुकै छरम वा खाची प्रयोग गर्दा पनि वाक्य सही हुन्छ। हामीले वाक्यमा छरम अथवा खाची जे प्रयोग गर्दा पनि वाक्यको अर्थ चाहिँ एउटै लाग्छ र दुईटै वाक्य चाहिँ के हुन्छ, सही नै हुन्छ। छरम खाची भन्ने व्याकरण कोरियन भाषामा प्राय मेटाफोरको रूपमा पनि प्रयोग गरिन्छ हैन। मेटाफोरको रूपमा, रूपकको रूपमा नेपालीमा भन्दाखेरि, जहाँ मानिसको गुण, व्यवहार, अवस्था कुनै पनि जनावर, प्रकृतिको वस्तुसँग तुलना गरेर अभिव्यक्त गरिन्छ। त्यसैले तपाईले कोरियनमा यस्तो किसिमको रूपकारात्मक वाक्यहरू, त्यो मेटाफोर वाक्य भनेको बारम्बार सुन्न सक्नुहुन्छ। जस्तै यहाँनिर भनेको छ होराङ्गी छरम मुसप्ता, बाघ जस्तै डरलाग्दो हैन। कोही मान्छे चाहिँ अलिकति बाघ जस्तै अलिकति डरलाग्दो छ भनेदेखि चाहिँ उसलाई बाघ जस्तै डरलाग्दो भनेको, त्यो मान्छे नै बाघ चाहिँ होइन तर बाघ जस्तो डरलाग्दो भनेर चाहिँ यसरी भन्छ हैन। यसैलाई चाहिँ रूपकारात्मक हैन मेटाफोर वाक्य भनिन्छ, मेटाफोर सेन्टेन्स भनिन्छ। त्यस्तै थोक्की छरम खियप्ता, खराए जस्तै प्यारो हुनुहुन्छ हैन, छिन छन् जे भन्दा पनि भयो। सुग्घर न्यानो व्यक्तिलाई जनाउनको लागि चाहिँ हामीले के भन्दो रहेछौँ, थोक्की छरम खियप्ता। त्यसपछि खबुगी छरम नुरिदा, कछुवा जस्तै ढिलो हुनु, प्रक्रिया सुस्त हुने व्यक्तिका लागि हैन। कोही चाहिँ अलिकति सुस्ते छ, अलिकति ढिलो काम गर्छ, जे कुरा पनि ढिलो बिस्तारै गर्छ भनेदेखि त्यसलाई चाहिँ खबुगी छरम नुरिदा, त्यो कछुवै चाहिँ होइन तर कछुवा जस्तो चाहिँ भनेको हैन। थेजी छरम तुङतुङ हादा, सुँगुर जस्तै मोटो हुनु हैन, मोटो शरीर भएको व्यक्तिलाई जनाउनको लागि। फादा छरम माओमी नल्ता, समुद्र झैँ दिल ठुलो हुनु, उदार र मनकारी व्यक्तिहरूलाई जनाउनको लागि चाहिँ के भनिँदो रहेछ, फादा छरम माओमी नल्ता, समुद्र झैँ दिल ठुलो हुन्छ। नोट, यी अभिव्यक्तिलाई शाब्दिक नभई प्रतिकारात्मक अर्थमा बुझ्न आवश्यक छ। जस्तै बाघ झैँ डरलाग्दो भन्नाले त्यो व्यक्ति साँच्चीकै बाघ होइनन्, तर त्यहाँ बाघ जस्तो डर लाग्ने स्वभाव छ भन्ने जनाउँदछ हैन। त्यो जनाउनको लागि चाहिँ त्यो भनेको साँच्चीकै बाघै हो त्यो मान्छे चाहिँ भनेको होइन भन्ने कुरा चाहिँ गरे हो। यो भिडियोमा यति नै थियो। आशा छ तपाईहरुलाई केही सहयोग भयो होला। यस्तै भिडियोहरू अझै तपाईहरु हेर्न चाहनुहुन्छ अथवा तपाईको कोही साथीभाइहरूलाई यस्तो भिडियो चाहिँ काम लाग्छ भने जस्तो लाग्छ भनेदेखि सेयर गरिदिनु होला। च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। यहाँ हाम्रो 60% साथीहरूले चाहिँ च्यानललाई सब्स्क्राइब नगरिकन भिडियोहरू चाहिँ हेर्नुहुन्छ, तर च्यानल चाहिँ सब्स्क्राइब गर्नुहुन्न। भिडियो मन पर्यो भनेदेखि लाइक गर्नु पनि अल्छी नगर्नु होला, अथवा केही सल्लाह सुझाव छ भनेदेखि कमेन्टमा पनि साथीको रूपमा सल्लाह सुझाव दिन सक्नुहुनेछ। हस् त यति भन्दै भिडियो यहीँ टुङ्ग्याउँछु। भिडियो हेरिदिनु भयो, 감사합니다।